इलेक्ट्रिकल चुरोट भेपमा सुन लुकाएर तस्करी गरेको आरोपमा मुछेका पूर्व सभामुख कृष्णबहादुर महराका कान्छा छोरा राहुल महरा पक्राउ। महराका पुत्र राहुलमाथि संगठित सुन तस्करीमा मुद्दा चल्ने जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरेर अनुसन्धान अगाडि बढाइयो। 60 किलो सुन तस्करी प्रकरणमा संलग्न आरोपमा थप एकजना पक्राउ। पाल्पा घर भएका गणेश पौडेललाई 60 किलो सुन तस्करी प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ गरेको सीआईबीद्वारा जानकारी। सुन प्रकरणमा पक्राउ पर्नेको संख्या 24 पुग्यो। ठूला भ्रष्टाचार काण्डमा प्रमुख दलबीच मिलेमतो भएको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको गम्भीर आरोप। एकपछि अर्को ठूलो भ्रष्टाचारको काण्ड आउँदा एक अर्का विरुद्ध चर्को बोलेर तर्साउन खोज्ने तर काण्डलाई सत्ता बार्गेनिङको टुल बनाउने काम भएको भन्दै आपत्ति। बिहिबार र शुक्रबार काठमाडौँका असन, केलटोल, इन्द्रचोक, मखन, हनुमान ढोका दरबार परिसर, मरुटोल र जैसी देवलमा सवारी आवागमन निषेध गरिने। त्यसैगरी ज्याबहाल, लगनचोक, गोफल, ब्रह्मटोल, बन्डे, हुमयत, कोहिटी, भीमसेन स्थान र मरुटोल लगायत रूटमा सवारी साधन प्रवेशमा निषेध गरिएको महानगरद्वारा जानकारी। नेकपा एमाले जनतासँग पार्टीलाई जोड्ने दोस्रो अभियान अन्तर्गत मध्य पहाडी राजमार्ग केन्द्रित बृहत पदयात्रा तथा जनसंवाद गर्ने। सिराहाको सर्रे अम्बामा बुधबार बसेको केन्द्रीय सचिवालय बैठकले कञ्चनपुरको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म अभियान सञ्चालन गर्ने निर्णय भएको एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमद्वारा जानकारी। चीनले हालै सार्वजनिक गरेको नक्साका सम्बन्धमा सरकारले कूटनीतिक माध्यमद्वारा कुरा गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको प्रतिक्रिया। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीले राखेको जिज्ञासामा उनीद्वारा सरकारसँग संवाद गरेर सरकारको आधिकारिक धारणा सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी आजदेखि कार्यान्वयनमा आएको घोषणा। एमसीसीका उपाध्यक्ष क्यामरुन अल्फोर्ड र अर्थमन्त्री प्रकाश रण महतले यसको कार्यान्वयन सम्बन्धी सहमतिमा बुधबार अर्थ मन्त्रालयमा गरे हस्ताक्षर। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा गएपछि चार दलीय समाजवादी मोर्चामा अन्तर्विरोध। नेपालको संविधानको रक्षा, कार्यान्वयन र विकास गर्ने, नेपाली मौलिकता सहितको समाजवाद स्थापना गर्ने उद्घोष साथ बनाइएको मोर्चा 2.5 महिनामै धर्मराउन थालेको मोर्चाका नेताहरूद्वारा स्वीकार। एमसीसी बारे माओवादी केन्द्रमा पनि मतभेद। अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकी सहयोगको एमसीसी परियोजना कार्यान्वयन गर्नतिर लाग्दा व्याख्यात्मक घोषणा, सम्झौताको लिखित अङ्ग नभएसम्म एमसीसी कार्यान्वयनमा नआउने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको दावी। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता कार्यान्वयन विरुद्ध नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लव सडक आन्दोलनमा उत्रिए। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र क्रान्तिकारी कम्युनिस्ट पार्टीका धर्मेन्द्र बास्तोलाको पनि साथ। जातीय, भाषिक, धार्मिक तथा सांस्कृतिक विद्वेष फैलाउने कुनै प्रकारका गतिविधिबाट प्रभावित नहुन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको आग्रह। हालै धरानमा भएको घटनाले समस्त मुलुकवासीलाई चिन्तित तुल्याएको उल्लेख। संसदीय समितिहरूको कामलाई प्रभावकारी ढंगले सञ्चालन गर्न सभापतिहरूलाई सभामुख देवराज घिमिरेको निर्देशन। समितिमा आउने विधेयकहरूलाई आवश्यकता अनुसार सरकारवालासँग छलफल गर्ने र दफावार छलफल गरी छिटोभन्दा छिटो टुङ्ग्याउन पनि आग्रह। नेताहरूले निष्ठा र आदर्शको राजनीति नगरेकै कारण राजनीतिप्रति जनतामा नैराश्यता छाएको नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको भनाई। सत्तामा पुगेपछि जसरी पनि कमाउनुपर्छ भन्ने मानसिकता बढ्दै जाँदा समस्या आएको उल्लेख। नेपालका सबै पार्टीका नेताहरूले पार्टीको सिद्धान्त र आदर्शभन्दा तल झरेर राजनीति गरिरहेको तर्क। नेपाली सेनाले जिम्मा लिएका विकास आयोजनाको प्रगतिमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला असन्तुष्ट। 18 भदौमा नेपाली सेनासँग छलफल गर्ने कार्यक्रम तय। आफै स्थलगत अनुगमनमा जाने मन्त्री ज्वालाको तयारी। नेपाली कांग्रेसले चितवनका 18 जना बागी विद्रोही नेताहरूको निलम्बन फुकुवा गर्यो। 18 जनाको निलम्बन फुकुवा गर्दा स्थानीय निर्वाचनमा भरतपुर महानगरको मेयरका उम्मेद्वार रेणु दाहालको विरुद्धमा उम्मेदवारी दिएका जगन्नाथ पौडेलको निलम्बन भने फुकुवा भएन। चर्चित गायिका सिन्धु मल्ललाई पनि अस्ट्रेलियाले दिएन भिजा। केही दिन अघि चर्चित गायिका समीक्षा अधिकारीलाई भिजा नदिएको अस्ट्रेलियाले अर्की गायिका मल्ललाई पनि भिजा नदिएको सामाजिक सञ्जाल मार्फत जानकारी दिइन्। विषालु सर्पले डस्दा बैतडीको पञ्चेश्वर गाउँपालिका 1 सेरीकी 55 वर्षीय पार्वती घटालको झारफुक गर्दा गर्दै मृत्यु। सर्पले टोके लगत्तै अस्पताल लैजानुको सट्टा वैद्यलाई बोलाएर झारफुक गर्न लाग्दा ज्यान गएको पञ्चेश्वर स्वास्थ्य चौकीका इन्चार्ज सुरेश सार्कीको भनाई।
नक्कली फेसबुक आईडीमा अश्लील फोटो तथा भिडियो राखी चरित्र हत्या गरेको अभियोगमा काठमाडौँबाट एकजना पक्राउ। सामाजिक सञ्जाल फेसबुकमा केटी साथीलाई साथी बनाई नजिक भई प्रेम जालमा पारी विभिन्न बहानामा फोटो तथा भिडियो खिची सार्वजनिक गर्ने गरेको प्रहरीद्वारा जानकारी। विद्युतीय कारोबार ऐन 2063 अनुसार अनुसन्धान अगाडि बढाइयो। नक्कली बुवा बनाई नेपाली नागरिकता लिन खोज्ने एक भारतीय नागरिक नवलपरासीबाट पक्राउ। पक्राउ पर्नेमा भारत महाराजगञ्ज मदवेलियाका 19 वर्षीय राहुल कुर्मी रहेको जिल्ला प्रहरी कार्यालय नवलपरासीद्वारा जानकारी। इलाका प्रहरी कार्यालय बुटोल रूपन्देहीका कार्यालय प्रमुख डीएसपी ठगबहादुर केसी विरुद्ध 18 लाख भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा मुद्दा दर्ता। बुटोल उपमहानगरपालिका अन्तर्गत हाट बजार नजिकबाट सेवाग्राहीको सुन लिई फिर्ता गर्नको लागि रकम माग गरेको अभियोग। स्रोत नखुलेको 25 लाख भन्दा धेरै नेपाली रकमसहित एकजना महोत्तरीबाट पक्राउ। पक्राउ पर्नेमा भारतको बिहार राज्य जिल्ला सीतामढी ग्राम पञ्चायत बेला मच पकौनी बस्ने 37 वर्षीय विनय शाह रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीद्वारा जानकारी। घटनाबारे थप अनुसन्धान हुँदै। थिलथिलिएको अर्थतन्त्रलाई बिस्तारै सुधारतर्फ ल्याएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। राजस्व र पुँजीगत खर्च बढाउने तथा साधारण खर्च घटाउने विषयमा गम्भीर पहल कदमी लिने तयारी रहेको भनाई देशमा लगानी मैत्री वातावरण निर्माणका लागि ठोस कदम चाल्ने प्रतिबद्धता। लाभांशको सिजनमा पनि सुस्त बन्यो सेयर बजार। 2.82 अङ्कले घट्यो नेप्से। 276 कम्पनीको 38 लाख किता सेयर कारोबार। 10 करोड रुपियाँ कारोबार रकमसहित माछापुच्छ्रे बैंक अग्रस्थानमा। र मान्डु हाइड्रो पावरको आइपिओमा मागभन्दा 8.87 गुणा बढी आवेदन। आइपिओ भर्ने अन्तिम दिन बुधबार साँझसम्म 9,80,053 जनाले 1,06,95,330 कित्ताका लागि आवेदन दिए। 13,06,306 कित्ता मात्रै सेयर गरेको थियो निष्कासन।